के छ भने न्युमेरिकल एनालाइसिसभित्रको एउटा टपिक मैले अब सेयर गर्न सुरु गरेँ। यता बी छ, यता
The area of parallelogram.
ABCD होइन नि, माथि फिगर हेर्ने, फिगर हेर्ने, तल नहेर्ने। अब यो एबिडिसी भन्ने छ नि एउटा फिगर छ छैन? एबिडिसी यो प्यारालोग्राम होइन, यो के हो?
छ सर।
के हो भनौँ न? एबिडिसी ट्रापेजियम है, ट्रापेजियम हो नि त। जस्तो यो लाइन माथिको सिडी र तलको एबी के छ? प्यारलल छ होइन?
हजुर।
हो, अनि ट्रापेजियम भएको हुनाले प्यारलल छ, यसको हाइट चाहिँ याद छ, हाइट याद छ।
छ सर।
अब यहाँहरूलाई मैले यो यसको एरिया कुरा गर्नेछु। एरियामा जस्तो हामीले यसलाई मुभमेन्ट गऱ्यौँ है एकछिन लागि, यो मैले यसलाई एकछिन मेटेँ। के छ, नवीनलाई अलिक डिस्टर्ब भएको छ, ठिकै छ, अब बुझ्नु भयो। यो एउटा ट्रापेजियम छ हेर है, यो ट्रापेजियमलाई मैले दुईवटा बनाउँछु। यहाँ भएको ट्रापेजियमलाई उता लगेर खप्याउँछु हेर है। यसरी ट्रापेजियमलाई यसरी खप्टाइसकेपछि जस्तो यो माथिको के थियो, ए छ, यो माथि ए छ नि, यहाँ यसको लेन्थ ए हो। के भयो, अलिक साउन्ड प्रब्लम आइरहेछ है।
हुन्छ सर।
ल यो ए छ, यसको लेन्थ ए छ, यसको लेन्थ बी छ, एदेखि बीसम्म बी छ, सीदेखि डीसम्म ए छ, अनि यसको हाइट चाहिँ के छ, एच छ। अहिले हामीले हेर्न खोजेको एरिया अफ ट्रापेजियम हो है। अब यहाँले अगाडि देखिसक्नु पनि भएको छ, तैपनि हेर्नुहोस्। अब यहाँनिर मैले यसलाई यसो चलाएँ, यो ए भन्ने, यो ए रेड कलरमा छ, बी भन्ने ब्लू कलरमा छ। त्यो ए चाहिँ तल जान्छ, ब्लू कलर चाहिँ माथि जान्छ र यस्तो सेप बन्छ। यो यहाँ भएको ट्रापेजियम सरेर अन्त पुग्छ र कस्तो सेप बन्छ, के सेप बन्यो यो एजिएचसी
यो प्यारलल के अरे प्यारललोग्राम।
प्यारालोग्राम बन्यो है। यो प्यारालोग्राम हो। किन प्यारालोग्राम हो भनौँ त ल, हेरेर प्यारालोग्राम होइन नि, यो प्यारालोग्राम हुने कन्डिसन के हो त भने
यो प्यारललोग्रामको के अरे if two lines are parallel to each other,
parallel and equal पनि हुनु पर्यो। प्यारल भए त ट्रापेजियम पनि हुनसक्छ नि होइन, प्यारल हुँदा ट्रापेजियम पनि हो नि।
equal पनि हुनु पर्यो।
यो चाहिँ इक्वल कसरी भयो भने माथि ए छ तल बी छ, माथि भएको ए तल झर्छ, बी माथि जान्छ भनेपछि माथि पनि ए प्लस बी हुन्छ, तल पनि ए प्लस बी हुन्छ। यो ए तल आयो हो, यहाँको भएको बी माथि गयो भनेपछि यो ब्लू कलर माथि गयो नि त, रेड कलर तल झऱ्यो भने यसको टोटल लेन्थ त ए प्लस बी भयो नि त यहाँ होइन। अनि
ए प्लस बी भयो।
हो, त्यसैले opposite side, if two sides are parallel and equal then the line joining the end points of line joining also parallel and equal हुन्छ है। त्यसैले यहाँ एसी र जिएच पनि प्यारल र इक्वल हुन्छ। त्यसो भए एजिएचसी के हुन्छ, के हुन्छ? प्यारलोग्राम हुन्छ। अब प्यारलोग्राम एरिया के हो? Base multiply height. म यहाँ तल लेखेको छु हेर है, the area of parallelogram AGHC, AGHC base multiply height. Base भने के भयो अब? ए प्लस बी होइन, ए प्लस बी, हाइट भनेको H, A plus B multiply H भनेको बेस मल्टिप्लाई हाइट। अब हेरौँ त यहाँनिर प्यारलोग्राम हुनलाई कतिवटा ट्रापेजियम चाहियो? एउटा प्यारलोग्राम बन्नलाई कतिवटा ट्रापेजियम चाहियो बोलाउँ त, एनी वान है त, कसैले बोलाउँ त। एउटा प्यारलोग्राम कम्प्लिट
दुईटा।
दुईटा ट्रापेजियम चाहियो सर।
हो, दुईवटा ट्रापेजियम भएपछि के भयो? दुईवटा ट्रापेजियम भएपछि मात्रै के भयो त? एउटा प्यारलोग्राम बन्यो भनेपछि
एउटा बनेपछि
अब प्यारलोग्राम र ट्रापेजियमको एरिया इक्वल हुन्छ त?
हुँदैन सर, डबल हुने भयो,
हुँदैन। भनेपछि हो, अब ट्रापेजियम एरिया त के हुने भयो? प्यारलोग्रामको आधी हुने भयो होइन, प्यारलोग्रामको दुईवटा पार्ट मध्ये एउटा हाफ हुने भयो भनेपछि 1/2, यहाँ तल हेर्नुहोस् 1/2 area of parallelogram AGHC भयो।
आधी हुने भयो।
अब 1/2 ट्रापेजियमको एरिया भनेको प्यारलोग्रामको हाफ भने हुनाले 1/2 लेखेको, 1/2 मल्टिप्लाई, अब यो प्यारलोग्राम एरिया त माथि नै आइसकेको छ, बेस मल्टिप्लाई हाइट गर्दा AB A plus B multiply H भन्ने भयो। अब ए र बी भने के हो खास? ट्रापेजियममा ए र बी भन्नाले के बुझिन्छ? ए भनेको पनि लेन्थ हो, कस्तो साइडको लेन्थ हो?
लेन्थ।
कस्तो साइड हो यो? ए र बी भन्ने कस्तो साइडको लेन्थ हो ट्रापेजियममा? एउटा प्यारलल हुन्छ, एउटा नन प्यारलल हुन्छ, कुन चाहिँ हो त?
प्यारललको सर।
यस, प्यारललको हो। त्यसैले area of trapezium equal to 1/2 sum of the Two parallel side multiply its height भन्ने हुन्छ। मैले अहिले ट्रापेजोइड रुलमा चाहिँ एरिया आउने हुनाले मैले ट्रापेजियमको कन्सेप्टबाट सुरु गरेको है। यसलाई मैले यहीँ क्लोज गरेँ। What is the formula?
How do you find the area of the following trapezoid?
यहाँ एउटा B1 छ, एउटा B2 छ। B1 B2 भनेको अहिलेको ए र बी जस्तो भयो होइन? अनि एच भने हाइट भयो भनेपछि A equal to 1 by 2 B1 plus B2 multiply h, A plus B multiply h भने जस्तै।
Height भयो। B2।
How can we use this rule to help us to find the under the curve? हामी चाहिँ यो चाहिँ कर्भ लाइनमा जान्छौँ अब है। हाम्रो फङ्सन हुन्छ, फङ्सन भन्नाले कर्भ लाइन हो अथवा स्ट्रेट लाइन पनि हुनसक्छ। यसलाई कसरी युज गर्ने भन्नेतिर जाउँ है। अब ट्रापेजोइडको फर्मुलालाई, एरिया अफ ट्रापेजोइडको फर्मुलालाई कसरी फङ्सनमा चाहिँ युज गर्ने अथवा कर्भ लाइनको एरियामा कसरी युज गर्ने भन्नेतिर जाउँ। जस्तो what is a trapezoidal rule? अब ट्रापेजियमबाट ट्रापेजोइड, ट्रापेजोइडबाट ट्रापेजोइड रुल। यहाँ के भनेको छ? Let's find the area of function fx from A to B है। अब यहाँ हाम्रो के छ? ए छ अनि बी छ होइन। यहाँनिर के छ भने जस्तो यहाँनिर ए छ, यहाँनिर, यहाँ चाहिँ बी छ। यो माथिको चाहिँ हाम्रो के भयो? यो चाहिँ हाम्रो फङ्सन भयो होइन, एफएक्स भयो। अब कहाँदेखि कहाँसम्म छ भने हाम्रो एदेखि बीसम्म छ, एफएक्स छ। Let's find the area. Area हो, एरिया कसरी निकाल्ने? यो बिचको एरिया, यो बिचको ए भन्दा उता, बी भन्दा यता र यो कर्भ लाइनको भित्र, यो कर्भ लाइन जुन एफएक्स छ नि why equal to होइन, why equal to FX भन्ने जुन कर्भ लाइनभित्रको एरिया कसरी पत्ता लगाउने?
हजुर,
A to B fx dx is the area under the curve from A to B है त। अब यही कुरा हामी अहिले गर्छौँ, कसरी एरिया निकाल्ने त, एरियाको फर्मुला कसरी डिराइभ गर्ने त अब होइन। यहाँलाई क्वेसन सोध्न सक्छ, derive the formula to find the area of function using trapezoid rule भनेर सोध्न सक्छ होइन। क्वेसन
12 माइनस 2 हुन्छ होला नि सर।
भने 10 हुन्छ होइन त।
10 हुन्छ।
हो, 0 टु 12 भए 12 हुन्थ्यो होइन, 2 टु 12 भएपछि 12 माइनस 2 2 हुन्छ। अब फोर इक्वल पार्टमा डिभाइड गर्दाखेरि त टोटल पो 12 भयो, 10 भयो त होइन। अनि एउटाको चाहिँ कति हुन्छ त?
हो।
एउटाको चाहिँ कति हुन्छ?
फेरि चारले भाग गर्ने होला, चारले भाग गर्ने होला नि त।
गुड, हो, भेरी गुड। भनेपछि यो फर्मुला रिमेम्बर गर्नु पऱ्यो यहाँहरूले। पहिलो कुरो यो माथि डेल्टा एक्सलाई हामी एच पनि भन्छौँ। फर्मुला के छ? B minus
Del x B minus A by L.
हो, बी भने के हो? अप्पर लिमिट है। जस्तो इन्टिग्रेसन फङ्सनमा के हुन्छ? जस्तो A to be, A to be भनेको छ भने ए भनेको लोवर लिमिट, बी भनेको अप्पर लिमिट है।
Upper limit.
Upper limit minus lower limit
Lower limit by number
divide by के? an. An भने के?
एन।
4 4
एन भने के? सधैँ फोर हुँदैन नि।
कतिवटा इक्वल पार्टमा डिभाइड गरेर त्यति।
हो, एन भनेको नम्बर अफ ट्रापेजियम।
होला।
एन भनेको के? Number of,
Number of trapezium.
जस्तै यहाँ चारवटा ट्रापेजियम छ नि त, 1 छ, 2 छ, 3 छ होइन, चारवटा ट्रापेजियम छ। कतिवटा ट्रापेजियममा डिभाइड गर्ने, त्यो सङ्ख्याले डिभाइड गरेपछि अनि यसको लेन्थ आउँछ। यो लेन्थ निकाल्ने कुरा बुझ्यो होइन? हाम्रो एरिया निकाल्ने फर्मुला पहिला फेरि रिकल गरौँ। 1/2 के हो? B1 plus B2 भनेको B1 plus B2लाई मैले सुरुमा ए र बी भने एउटा लाइन छ, अर्को लाइन छ यो।
B1 plus B2 into H.
अब यहाँबाट यसो ट्रापेजियम बन्छ, यतापट्टि के होला? एकापट्टि के छ? B1 हुन्छ, अर्कोपट्टि B2 हुन्छ के। यतापट्टि हाम्रो मानौ B2 भयो अथवा ए भयो, अहिलेको झन् जस्तो ए र बी भयो होइन, यो B1 भयो। अनि अर्को यहाँनिर के थियो भने याच थियो नि, याच भने चाहिँ यसको हाइट भयो। अहिले मैले भनिसकेको छु कि यो कुरो, यो हाइट भयो। यसको एरिया कसरी निकाल्ने त्यो ट्रापेजियम हो। यसको एरिया के हुन्छ बोलाउँ त? 1/2 यहाँ छ नि, यहाँ
B1 plus B2
यो बुझिया छ? यो फर्स्ट लाइन मैले केरेको लाइन बुझिया छ?
into height.
बुझेछ सर?
ल अर्को हेरौँ।
बुझेको छ सर।
ल अब यहाँ ट्रापेजियम मैले चारवटा बनाएको छु, स्याम्पलमा चारवटा बनाएको छु, यहाँ जति पनि हुनसक्छ। जस्तो यो पहिलो ट्रापेजियम हेरौँ फिगरमा, यो ट्रापेजियमतिर जाउँ। यो ट्रापेजियममा गएपछि ध्यान दिउँ है, ट्रापेजियममा गएपछि अब यहाँ तल के छ? ए छ, यहाँ ए लेखेको छ नि, यहाँ देखिएन होला क्लियर।
छ।
यो function y equal to fx भएको हुनाले, फङ्सन चाहिँ y equal to fx भएको हुनाले ए भने के हो?
एफ।
डोमेन हो कि रेन्ज हो?
ए भनेको डोमेन।
डोमेन। रेन्ज कति हुन्छ?
एफए हुन्छ होला।
एफ।
रेन्ज भने यहाँनिर हुन्छ नि, यहाँनिर कति हुन्छ?
वाइ बराबर एफए, वाइ बराबर एफए, एफए हुन्छ।
एफए, गुड, भेरी गुड। यहाँनिर हुन्छ, ए भयो एफए हुन्छ नि, अरू के हुनु होइन, यहाँनिर एफए हुन्छ नि।
त्यही हो सर, हो सर।
हो, अब तलको चाहिँ डोमेन भयो, यो चाहिँ हाम्रो के भयो भने डोमेन भयो,
माथिको चाहिँ रेन्ज।
रेन्ज भयो। अनि यो भर्टिकल लाइनको चाहिँ लेन्थ कति हो त? त्यो डोमेन रेन्जको कुरा भयो त। डोमेन ए कहाँदेखि कहाँसम्म हुन्छ?
एफए माइनस ए हुन्छ नि।
यो ए भने के हो? ओरिजिनबाट यहाँसम्म डिस्टेन्स होइन?
हो सर।
हो।
अनि एफए भने कहाँदेखि कहाँसम्म हो? एबाट
माथि एफएसम्म।
हो, गुड। यति कुरा सम्झिनु है, यति सम्झ्यो भने यो फर्मुला सजिलै बुझिन्छ। ल, अब यहाँ के छ भने यो ए भनेको त एक्स एक्सिसमा छ, त्यसैले ओरिजिन हाम्रो जहाँनिर छ होइन, जहाँनिर ओरिजिन छ नि ओ, त्यहाँदेखि यहाँसम्म डिस्टेन्स चाहिँ ए भयो।
हजुर।
अनि एदेखि माथिसम्मको कर्भ लाइनमा टच गरेको पोइन्टसम्म चाहिँ के भयो भने एफए भयो। फङ्सन why equal FX हुनाले एफए भयो। त्यसै गरी यो ए र एफए कुरा बुझ्यो हो?
सर, जिरोदेखि एसम्म र एदेखि एफएसम्म भयो होइन?
ए नभनौँ, यो एउटा पोइन्ट छ, त्यहाँसम्म चाहिँ लेन्थ ए है, यो पर्टिकुलर ए भन्दा नि यहाँदेखि यहाँसम्म चाहिँ ए, यो टोटल लेन्थ चाहिँ ए के ब्लू कलरको लेन्थ हो ए भनेको।
अँ, बुझेँ सर। अँ, बुझेँ।
है मैले टू भने जस्तै हो क्या यो, यहाँदेखि यहाँसम्म ए भयो, यो ग्रिन कलरको चाहिँ एफए भयो। अब एफए भनेको त यहाँको बी वान जस्तो मिलेन। हामी पहिलो ट्रापेजियममा हेरौँ है, पहिलो ट्रापेजियममा यो एफए भन्नाले यहाँ यो हो नि त, यो ग्रिन कलरको होइन,
हो सर।
हो।
त्यो भनेको यो बी वान जस्तो भएन यहाँ त, यता फिगरको
भयो।
हो। अब यो बी वान जस्तो भयो एफए भनेको।
भयो सर।
अब यतापट्टि साइड चाहियो, बी टू जस्तो चाहियो नि त, फेरि बी टू जस्तो चाहिनेलाई यो लाइन चाहियो, यो लाइन भनेको तल एक्स वान छ, यो एक्स वान छ है तल, भने माथि कति हुन्छ त?
चाहियो। अर्को लाइन चाहियो।
यहाँ ए हुँदा एफए भयो, एफ के हुन्छ?
FX one.
Good,
FX one हुनुभयो।
हो एफएक्स वान हुने भयो। भनेपछि यो बी टू भटा के आयो त?
यो ओरिजिनलदेखि एक्स वानसम्म होइन?
F X
जस्तो मैले भन्नु खोजेँ, बी वान भटामा एफए आयो भने बी टू भटामा के आयो त?
एफएक्स वान आयो।
हो एफएक्स वान आयो। यो टोटल एक्स वान हो, भर्टिकल हाइट एफएक्स वान हो, हामीलाई चाहिने यो भर्टिकल हाइट हो, यस्तो हाइट चाहियो नि त हामीलाई त होइन, यो हाइट त हाम्रो एफएक्स वान हो।
अँ सर।
भनेपछि अब हाम्रो के आयो भने यतापट्टि चाहिँ आयो, के आयो? एफएक्स वान आयो, एफ पनि सँगै आयो, यतापट्टि चाहिँ एफ के आयो? एक्स टू आयो। अब यसको हाइट कति हो त?
F X one A
X
यो हाइट भने के हो?
one.
FX two minus FX one हो।
हो र, त्यो त भर्टिकल हाइट यताको हाइट आउँछ त, यो दुईटा बिचको हाइट त यो हो नि, यो हो नि। नमिल्ने भने त यो आउँछ, त्यसो गऱ्यो भने त
त्यो हो सर।
के हुन्छ?
यता के अरे?
अहिले निकाल्ने भनेको थियो नि त, यो चाहियो क्या हामीलाई। यो
यहाँनिर
अहिले डेल्टा एक्स भनौँ न है,
यता
त्यो भने
जिरोदेखि एसम्म र अनि एबाट एक्स वान घटाउनु पऱ्यो।
हाम्रो त यो बीसम्म हो नि अहिले त, यो एक्स वान हो, यो एक्स टू हो होइन, अर्को
FA one minus FX one हुने भयो।
एक्स थ्री हो, लास्टको बी भनेको एक्स फोर। हामीले चारवटा विभाजन गरे हो नि त होइन।
हो सर।
ल मैले यो सबै मेटेँ, यो ए वान नभनौँ न, ए हुँदा ए वान, तल डोमेनमा जे छ त्यही, एक्स वान हुँदा एक्स वान।
हजुर। हजुर।
ल यो चाहिँ ए र बी जस्तो भयो।
एक्स वान भयो।
अब यसको हाइट जुन छ नि यो तलको हाइट भन्नाले यो भाग चाहिँ हामीले अहिलेलाई छोड्यौँ, हाम्रो खास हुनुपर्ने के हो? डेल्टा एक्स हो होइन। Delta x equal to formula के हो त?
हजुर।
अहिले एउटा हेरेको थिएँ नि, बी माइनस ए अन्तिममा upper limit minus Height हो।
B1 plus B2 into height.
यहाँ चाहिँ नम्बर अफ ट्रापेजियम अहिले चारवटा छ, चार राख्नुपर्ने हो। बीको भ्यालु दिएको छैन नि त अहिले, त्यही भएर डेल्टा एक्सै राखौँ अहिले। अब यति बुझ्यो भने अब अगाडि बढौँ। ल फर्स्ट ट्रापेजियमको फर्मुला यो आएको बुझेको छैन, अब हेरौँ ल। यो
बुझ्यो सर।
1/2 एउटाको एफए अर्कोको एफएक्स वान,
सर हाइटलाई चाहिँ डेल्टा डेल एक्स भनेको होइन?
डेल्टा एक्स भने गुड। एउटा यो साइड लिने भयो हामीले, एउटा यो साइड लिने भयो, यो साइड अहिले नै
अब FX one plus FX two into del x.
हो एफएक्स वान, यो चाहिँ एफएक्स टू होइन, यो चाहिँ एफएक्स टू हो नि त दोस्रो त, तल एक्स टू छ कि, यो एफएक्स टू भयो, यो चाहिँ एफएक्स वान भयो, अनि बिचको हाइट त इक्वल हो नि त, यो तलको हाइट त एउटै हो नि, डेल एक्स हो।
इक्वल हो, त्यही भएर डेल एक्स हो सर।
यो बुझ्यो हो नि डेल एक्स आएको। ल
ट्रापिजियम भयो त्यो।
भनेपछि एफए र एफबी चाहिँ सिङ्गल सिङ्गल हुने भयो भने अरू सबैको अगाडि के हुने भयो?
टु टू हुने।
एड भयो।
टु टू हुने भयो। भनेपछि अब टु टू कतिवटा हुने त? अहिले चारवटा गर्दा पो यो टु टू तिनवटामा राखियो भनेपछि अब जतिवटा पनि हुनसक्छ नि। यहाँ डट डट छ बिचमा हेर्नुहोस्, यहाँसम्म गर्ने। अब फर्मुला यो नोट गर यो फर्मुला हो। Finally we can see the trapezoid rule. यहाँले एक्जाममा प्रुभ गर्दा नि गर्ने यसरी नै हो नि फेरि।
Trapezium rule.
जस्तो मैले यहाँ एउटा एक्स लेखेँ भने के हुन्छ?
टु जेब्रा अरे सर।
एक्स लेखेँ भने के आउँछ? एउटा लाइन आयो। एक्स भने के हो? वाइको एफएक्स हो नि त। म यहाँ क्वेसन लेखेँ एकछिन लागि। जस्तो मैले एक्स स्क्वायर लेखेँ, एक्स स्क्वायर त पढ्नु भएको छ नि, के हो एक्स स्क्वायर भने? वाइको एक्स स्क्वायर भने के हो? वाइको एक्स स्क्वायर भनेको पाराबोला हो होइन। ल पाराबोलाको सेप आयो, पाराबोलाको सेप देखियो नि, यहाँ
हो सर, प्यारावाला।
प्याराबोला आयो।
प्याराबोला।
जस्तो माइनस एक्स स्क्वायर गर्नुभयो के होला? तल फर्किन्छ नि होइन र?
त्यो हो सर, ती सबै बिर्सिसकेँ।
ल ठिकै छ। जस्तो टु बाई, अब एउटा क्वेसनतिर जाउँ ल। टु बाई अहिलेको फर्मुला सम्झिएर म यहाँ युज गराउँछु है अब एकछिन। Two by x square plus one मैले इन्ट्री गरेँ, यस्तो आयो, कर्भ आयो, देखियो कर्भ
देखेँ सर।
हो। यो चाहिँ यहाँ मैले जुन फङ्सन इन्पुट गरेँ त्यसको कर्भ हो।
देखियो सर।
हामी चाहिँ कर्भ लाइनको एरिया हेर्ने हो नि त। अब यो भित्र हामी के बनाउने हो? ट्रापेजोइड बनाउने हो यो कर्भभित्र के। अब ट्रापेजियम बनाउनेतिर जाउँ। अहिले एन इक्वल टू छ नि, 2 3 4 5 मैले जतिवटा बनाउन सक्छु। यहाँ एन देखाएको छ।
छ सर।
ल ट्रापेजियम दुईवटा भयो।
छ।
किन दुईवटा भएको? मैले टू लेखेको छु कि, यहाँ एउटा छ यता एउटा छ, दुईवटा छ होइन। यसलाई मैले बढाएँ, तिनवटा बनाएँ, यहाँ थ्री हो, यहाँ तिनवटा बनाएँ, 1 2 3।
छ सर।
अब यो काँधे कहाँ छन् भन्ने हुन्छ नि, स्मल ए र स्मल बी। जस्तो अहिले क्यापिटल ए र क्यापिटल बीमा छ, यसलाई मैले ठाउँ चेन्ज गर्न सक्छु यसरी। हेरौँ त कति एप्रोक्सिमेट हुन्छ नि, यहाँबाट थाहा हुन्छ। यो बाहिर गयो, यहाँ खाली बस्यो, यो त बाहिर गयो होइन। अनि एप्रोक्सिमेट हुने कारण यस्तो कि हेरौँ न कर्भको नेचर हेरौँ न कस्तो हुन्छ अब है।
यो त खाली भयो।
ल अब मैले यहाँलाई 4 गरेँ, 5 गरेँ, 6 पनि भयो, बढाउँदै लगेँ यसरी। बढाउँदा के भयो? खाली भाग हेरौँ है, पहिला के थियो? खाली भाग धेरै भयो यहाँ हेरौँ है, खाली भाग धेरै। अब यस पछाडि मैले के गर्ने भएँ भने यो नम्बरलाई बढाइदिने भएँ। यो जुन नम्बर दुईवटा राखेको छ, तिनवटा बनायो भने अब के हुन्छ? यो खाली भाग भर्दै जान्छ, कम हुँदै जान्छ, बाहिरको नि घट्छ भित्रको नि घट्छ। हेरौँ घट्दै जान्छ। जब मैले धेरै बढाउँछु, अब चाहिँ अहिले जस्तो खाली छैन, बाहिर पनि कम छ, भित्र पनि एकदमै कम छ। जति एनलाई मैले बढाउँदै लान्छु, हेरौँ है खाली भागहरू हेर्दै जाउँ। मैले यहाँ एन 8 छ नि, 8वटा बनिसकेको छ, 1 2 3 4 5 6 7 8वटा बनिसकेको छ। जतिवटा हामी चाहिँ ट्रापेजोइडहरू बनाउँछौँ त्यति नै एरिया चाहिँ एकदमै कर्भको एरियासँग नजिक नजिक हुन्छ है।
नजिक, एकदमै नजिक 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 हुन्छ। अब हेरौँ त, एकदमै खाली भाग देख्नलाई यहाँलाई मुस्किल पर्न सक्छ। मैले यहाँ 20 मात्र छ, यसलाई बढाएँ मैले एकछिन लागि। हामी जति चाहिँ यो ट्रापेजोइड बढाउँछौँ है, मैले 20लाई एकताल 200 गरेँ है। अब 200 गर्दा कस्तो सेप आउँछ हेर्नु। ए 20बाट बढाएँ बढाएँ एकदमै बढाएँ। अब खाली भाग भेट्न एकदमै मुस्किल छ, खाली भाग भेट्न एकदमै मुस्किल छ है। अब यस्तो भयो कि कहाँनिर खाली छ भन्ने पत्ता लगाउन गाह्रो छ, अहिले जस्तो देखिँदैन कि। अब यति एप्रोक्सिमेट भयो कि टेन्स लिमिटिङ भन्यो नि नवीनले, लिमिटिङ जस्तै भयो कि एकदमै नजिक नजिक पुग्यो। के को नजिक पुग्यो भने ट्रापेजियमको एरिया र यो कर्भको एरिया चाहिँ अब एप्रोक्सिमेट हुन्छ, एकदमै एप्रोक्सिमेटमा जान्छ होइन, एकदमै एप्रोक्सिमेटमा नजिक नजिक एरिया जाने भयो। भनेपछि अब यहाँनिर इररको कुरा भन्छु मैले यस पछाडि यहाँलाई है। अहिले यो एनलाई बढाउँदा के हुने लिमिटिङ कुरा अलिअलि बुझिसकेपछि म त्यस पछाडि इररको कुरा गर्नेछु। हाम्रो इरर हुन्छ नि त म्याथमेटिक्समा त होइन, अहिले कमै राखौँ, इरर राखौँ।
एरर हुन्छ।
अब यहाँनिर हेरौँ यसको अब सोलुसनतिर जानु पहिला यसमा हेरौँ। Drag A and B represent limit भनेको छ, यो ए र बीलाई हामी ड्र्याग गर्न सक्छौँ भने हो। अब यसको टेबलमा जानु पऱ्यो। जस्तो हाम्रो अब नम्बर त्यो ठ्याक्कै मिलाएर राखौँ एकछिनलाई। ल यता मैले 3 राखेँ, बीको भ्यालु 3 छ तल है, ए को भ्यालु कति राखौँ ल 0 राखौँ त, ल 0 राखौँ। स्टार्टिङ 0बाट भयो, ओरिजिनबाट भयो, इन्डिङ 3बाट भयो, भनेको स्मल ए को भ्यालु कति भयो त बोलौँ त?
3 भयो सर।
स्मल ए को भ्यालु 0 भयो नि।
जिरो भयो,
ए स्मल एको जी
स्मल ए भने कहाँ हो र? यहाँ हो नि स्मल ए भने त हो, यहीँ राखेको छ नि त मैले।
यहाँ ओरिजिन। हो सर,
यो ए भयो, यतापट्टि यो बी भयो। हाम्रो फर्मुला त डेल्टा एक्स निकाल्दा B minus A by N गर्नुपर्छ नि त।
बी भयो,
पऱ्यो सर।
अब यहाँ एन कतिवटा छ त काउन्ट गरौँ त। अहिले के बढाइदिउँ एनलाई, एन कति छ, कतिवटा छ?
4
4वटा छ।
मैले त 4वटा।
यसलाई बढाइदिउँ नि त। ल अहिले के गरौँ, ल कतिवटा भयो अहिले?
5।
5वटा।
5वटा भयो। अब यसको लेन्थ कति आउँछ ल भनौँ ल, लेन्थ क्यालकुलेट गरौँ त। लेन्थ एउटाको लेन्थ
3/5 हान्नुहोस्।
यतिको लेन्थ कति आउँछ? यति मात्रै
3/5।
3/5 हो,
ए त्यसको मात्र।
3/5 आउँछ, राइट छ। हाम्रो फर्मुला के हो र? B minus A by B minus
हो sir. FB minus N.
हो, B minus A by N हो। बी भने 3, यतापट्टि छ
N.
N B minus 0 by 2, 3 by 2 हुनुभयो।
0, 3 minus 0 by हो। अब यहाँले भ्यालु निकाल्नु पऱ्यो नि त। जस्तो एफएको भ्यालु कति हुन्छ?
एफएको भ्यालु 2।
एफए भ्यालु 2 हुन्छ, एफए भ्यालु 2 हुन्छ नि।
2सँग पुगेको खान्छ।
फङ्सन हेरौँ त, 2 by x square plus 1 छै छैन? यहाँ फङ्सन ध्यान दिनु पऱ्यो। अब फङ्सनको भ्यालु हेरौँ त के छ? 2 by x square plus 1 छ भने यसमा एफए भने त एफ 0 हो नि त, 0 लेख्ने हो नि त।
2 हो।
0 लेख्दा के हुन्छ? 2 by 0 square plus 1, 2 भयो।
एफबीको 20 हुन्छ हो त्यस्तो बेला?
एफबीको 3 राख्नु पऱ्यो होइन, 3 राख्दा कति हुन्छ र?
हजुर।
2 बाई 2 बाई है, यो 2 मल्टिप्लाई होइन,
ए बाई पो रहेछ सर।
यो 2 अपन हो। यहाँ चाहिँ लेख्न अलि अप्ठ्यारो भएर मैले यस्तो लेखेको छु कि 2 अपन है यो।
1/2।
एफबीको कति हुन्छ भनौँ त त्यसो भए,
1/12।
कति बाई कति?
1/12।
3 3 जा 9, 9 प्लस 1 10 हो त।
ए एक्स स्क्वायरको।
एक्स स्क्वायर हो, एक्स स्क्वायर
म त एक्स क्युब भनेको।
होइन, 2 हो, 2 है, 2 हो।
1/5।
1/5 देखिएन जस्तो छ, मैले यसलाई ठुलो बनाइदिएँ ल, अब देखिन्छ होला। 2 by x square plus 1 भनेको यो हामीलाई अब सबैको भ्यालु चाहियो है।
जस्तो यो फर्स्टमा कति हुने भयो, कति आयो अरे त्यो 2 बाई लेन्थ कति आएको हाम्रो?
2/3।
होइन, एउटाको लेन्थ कति आएको? 3/5 होइन?
के को लेन्थ?
सुरुमा।
सुरुमा 0, त्यस पछाडि कति हो? यहाँ सुरुमा 0, यो दोस्रो कति हो? 3/5 भने होइन, B minus A by N गर्दा। अनि अर्को पनि 3/5 गर्दा कति हुन्छ?
हो सर, हो।
अर्को कति हुन्छ? 6 बाई कहाँ त्यही हुन्छ?
त्यही हुन्छ।
लेन्थ पो 3/5 हुन्छ। यहाँ आइपुग्दा कति हुन्छ? यो 3/5, यो 3/5 कति हुन्छ? 6 बाई
6/5।
अरू कति हुन्छ? यहाँ आइपुग्दा कति हुन्छ? यो 9 बाई 9/5।
9/5।
5।
अब कति हुन्छ अर्को?
5। 12/5।
12/5।
अर्को कति बाई 5 लास्टमा?
6।
15 by
9/5।
15/5। 5 3 आयो सर।
15/5 भनेको के हो?
5।
3 हो।
3 आयो लास्टमा।
लास्टमा 3 आउँछ नि त। सबै यसरी बढ्दै जाने, इक्वल बढ्ने हो नि त। अब यहाँले जस्तो 0 राख्नुभयो, यहाँ 0 राख्दा के आयो? जस्तो यहाँ 0 राख्दा के आयो? 2 by 0 square plus 1 कति आयो?
+1।
2 आयो। आएन? यसको भ्यालु 2 आयो यहाँ माथि। यसको भ्यालु कति आउँछ अब? यो सबैको भ्यालु चाहियो। 0 राख्दा 2 आयो भने यही फङ्सनमा के, यही फङ्सन अब 0 राख्ने होइन नि त, अब 3/5 राख्नुपर्छ, अनि 6/5 राख्नुपर्छ, अनि 9/5 राख्नुपर्छ, 12/5 राख्नुपर्छ, अनि 15/5 भनेको 3 राख्नुपर्छ। सबैको भ्यालु चाहियो नि त। हाम्रो फर्मुला त के थियो? फर्मुलामा त एफए अनि प्लस 2 मल्टिप्लाई एफएक्स 1, यो त एफएक्स, यो एफएक्स 1 हो कि यो एफएक्स 1?
लेन्थ 3/5 राख्छु।
अहिलेको फर्मुलामा यो एफएक्स 1 हो नि त यो भ्यालु भनेको। अर्को एफएक्स 2 हो, अर्को एफएक्स 3 हो, एफएक्स 4, एफएक्स 5 हो। सुरुको एफए भने नि हुन्छ, एफएक्स 0 भने नि हुन्छ सुरुको, होइन? यी सबै भ्यालु निकाल्न सकिन्छ। जस्तो यसको भ्यालु मैले कसरी निकालेँ? 2 0 लेखेँ नि त, यहाँ तल 0 छ डोमेनमा। डोमेनमा 0 भएको हुनाले मैले एक्स घटाएर 0 लेखेँ, 2 by 0 square plus 1 भन्दा 2 आयो। अब 3/5 राख्दा के हुन्छ त? यही फङ्सनमा 3/5 लेख्ने हो कि? ल हिसाब गरौँ त, एउटाको निकालौँ त, अरू छोडौँ। ल निकालौँ,
3/5 हुनुपर्छ सर।
राखौँ त। ल एउटा टेस्ट गरिहालौँ, त्यहाँ लेखौँ न एकछिन। त्यसो लेख्ने कुरो छैन। या हामीले के राख्नु पर्यो? 3/5 राख्नु पर्यो। इक्वल टु के हुन्छ? 2 अपन 3/5 को होल स्क्वायर। अब स्क्वायर यहाँ अलि लेख्न मिल्दैन, स्क्वायर 2 जस्तो लाग्ला, स्क्वायर होइन, प्लस 1 कति आउँछ यसको भ्यालु? के हुन्छ? 3/5 स्क्वायर भनेको 9/25, 9 36/25, 36/25 भनेपछि 50/36 हो।
लेख्न पऱ्यो।
कति आयो? कति आयो? अथवा 25/18 आयो। 3/5 स्क्वायर भनेको 9/25 प्लस 1, अलि मिलेन क्या हो? यो क्यालकुलेसन गर्नु त कपीमा चाँडो हुन्छ कि। 9/25 होइन, 2 अपन 9/25,
25/12 हो सर।
25/12 हुन्छ।
25/12 आयो
25/12।
25/12।
हो र?
हो सर, मैले अगाडि नै भनिरहेको थिएँ सर सबै एन्सर, म चाहिँ म्युट गरेर राखेको रहेछु क्या।
हो सर, मैले अगाडि नै भनिरहेको थिएँ सर सबै एन्सर, म चाहिँ म्युट गरेर राखेको रहेछु कि।
हे तेरि बर्बाद भएछ नि।
बोले बोले भएछ त।
म त बोल्या बोले साँच्ची भने तपाईँलाई भनिरहेको छु त सुरुदेखि नै, म्युट गरेर चाहिँ किन हुँदैन भन्छु।
म त बोल्या बोली साँच्ची भने तपाईँलाई भनिरहेको छु सुरुदेखि नै, म्युट गरेर चाहिँ किन हुँदैन भन्छु।
ए ठिक छ ठिक छ। 25 कति भयो? 25 9 33 होला नि यहाँ त।
12।
12।
12। यहाँ 25 आउँदैन, एलसिएम दिनु परेन भने
एलसिएम लिँदाखेरि 25 1 25 भयो, अनि 9ले 34 हुन्छ होइन सर?
एलसिएम लिँदाखेरि 25 1 25 भयो, अनि 9ले 34 हुन्छ होइन सर?
34 बाई 25 हुन्छ, अनि 25 त माथि जाने होइन र?
34 बाई 25 हुन्छ, अनि 25 त माथि जाने होइन र?
गइसक्यो त।
गइसक्यो भने चाहिँ 50 भयो, अनि 50लाई काट्दाखेरि
गइसक्यो भने 50 भयो, अनि 50लाई काट्दाखेरि
50 by 34.
ए अलिकति मिस्टेक भयो।
ए अलिकति मिस्टेक भयो।
25 by 70.
25 by 17 हो। ल ठिक छ, यसै गरी यहाँले यो भ्यालु निकाल्नुपर्छ, कुरा बुझ्नु है। अब म यो टाइम धेरै लाग्छ यसो गऱ्यो भने।
अँ, त्यो बुझ्यो बुझ्यो सर।
त्यो बुझ्यो बुझ्यो सर।
अँ।
3/5 राख्दा भ्यालु निकाल्ने एफएक्स 1 भयो, 6/5 राख्दा निकाल्ने एफएक्स 2 भयो, 9/5 राख्ने एउटा टेबल बनाउने कि त्यहाँनिर, त्यहाँ टेबल बनाउने है। टेबलमा के के लेख्ने, टेबलमा के के लेख्ने भनौँ त। यसमा चाहिँ जस्तो डोमेनको कुरा आउँछ कि, जस्तो यहाँ ए हुने भयो, यतापट्टि ए हुने भयो, यहाँ लेख्न गाह्रो छ कि, ए हुने भयो, यहाँ अर्को एक्स 1 हुने भयो होइन, अर्को एक्स 2 हुने भयो, यहाँ कोलम बनाउने, यतापट्टि चाहिँ अब वाइको भ्यालु के, यतापट्टि एक्सको भ्यालु लेख्ने, यता वाइको भ्यालु लेख्ने है, टेबल बनाउने। अहिले म टेबल देखाउँछु एकछिन।
हजुर।
ल अब यसै गरी अब सबैको भ्यालु निकालिसकेपछि अब टेबल हेरौँ। यस्तो टेबल आउँछ है, टेबल देखिन्छ?
देखिन्छ।
देखिन्छ सर।
जुम गर्दा।
देखिन्छ सर।
म यसलाई ठुलो गर्छु, भेरी स्मल रहेछ, एकदम लार्ज बनाइदिन्छु नि त। ल
ठुलो पार्नै पर्दैन सर, देखिन्छ। ठुलो पार्नै पर्दैन सर, देखिन्छ।
ए ल यस्तो टेबल बनाउनु पऱ्यो कि
देखियो सर।
यो दुईवटा वाइको भ्यालु चाहिँ दुईवटा फर्स्ट र लास्ट किन छुट्टै राखे होला, अनुमान गरौँ ल। किन छुट्टै राखे? यिनीहरूको डबल टूले मल्टिप्लाई हुँदैन नि त। यो एफएक्स 1 एफएको भ्यालु कि यो 1.9, अहिले फ्रेक्सन आएको थियो यहाँ चाहिँ, अब एप्रोसिएटमा यस्तै आउँछ, त्यो आउनुपर्ने 2 हो होइन। यहाँ अलिक पोइन्ट मिलाएर चाहिँ ठ्याक्कै 0,0 छैन कि ए, अब चाहिँ छ, अब 2 आयो होइन।
अँ।
0 राख्दा के आयो? 2 आयो। यो दोस्रो भने कति रहेछ?
त्यो आयो।
यो भने कति रहेछ? 3/5 भनेको यहाँ डिभाइड गरौँ त यति हुन्छ कि 3/5 नै यो हुँदैन। पहिलो हाम्रो 3/5 हो नि त, चेक गरिहालौँ त। 3/5 भनेको अब यहाँ 0.59 छ, राउन्डिङ गर्दा 0.6 पनि हुन्छ।
0.6.
राउन्डिङ गर्दा 0.6 हुन्छ। यो 0.599 भनेको यो 0.6 जति हो, त्यो राख्दा यति आउँछ है, त्यो राख्दा यता आयो भ्यालु। अहिले कति आएको थियो? 17 बाई कति आएको थियो? 25/17 हो।
हो।
25 by 17.
Divide गर्नु त त्यही हो, 1.47 हो, चेक गरिहालौँ त। हो,
25 by 70।
25 by
1.47 आयो,
0.0 0 A 1.447.
0 point हो आयो नि।
1.47.
हो यसै गरी अरू पनि त्यसै गरी बुझौँ न। अब यो चाहिँ यो कति बाई 5 हो? 3/5 हो नि, कति बाई 5 यो? यहाँ कति थियो अर्को?
6 6/5 होला।
6/5
6 6/5।
हो, त्यो राख्दा यो आएको है।
6 by 5.
यसरी बुझ्यौँ अब त्यसै गरी 6/5 राख्दा यो आएको।
ए बुझ्यो बुझ्यो सर।
अर्को कति राख्दा यो 9/5 राख्यो, यो 9/5 हो, चेक गरौँ है, यो 9/5 हो।
9 by
हो हो सर, हो।
यहाँले चाहिँ पोइन्ट लेख्नु पर्दैन, क्वेसनमा चाहिँ 9/5 लेखौँ है। मैले यहाँ अप्ठ्यारो भएर 9/5 लेख्नु नमिलेर यस्तो लेखेँ, 9/5 लेखौँ यहाँ। अनि यहाँ के आयो त्यो पनि फ्रेक्सन लेखे नि हुन्छ, लास्टको भन्नु
सर उयो लास्टको लास्टकोमा 3 आउनुपर्ने हो त। लास्टकोमा 3 आउनुपर्ने हो त। 15/5 हुँदा 15/5 हुँदा
होइन। यस्तो भएको यो बी भन्ने मेरो ठ्याक्कै 3मा छैन कि, म यहाँ देखाउँछु है कतिमा छ बी भन्ने। बीको कोअर्डिनेट 2, 0, अहिले त चेन्ज भयो फेरि कता कता पुग्यो, एकछिन है। यो बी कोअर्डिनेट
3मा ल्याउनु सर त्यसलाई, 3मा ल्याउनु सर त्यसलाई, 3मा ल्याउनु सर त्यसलाई।
सबैको चेन्ज भयो क्या हो? यो सार्दाखेरि कहाँनिर हुन्छ? ठ्याक्कै 3मा नहुन सक्छ क्या, 3मा भयो भने ट्याक्कै मिल्छ होइन।
अँ हजुर।
कति हुनुपर्ने 3मा हुँदाखेरि? म यसको भ्यालु देखाइदिन्छु है।
थ्रीमा हुँदा कति आउँछ भनौँ त, पहिला क्यालकुलेट गरौँ त। थ्री हुँदा कति हुन्छ?
थ्री हुँदा सर।
थ्री कमा जिरो आयो ल। ल, थ्री कमा जिरो आयो नि त यहाँ।
आयो।
अब कति हुन्छ भ्यालु? यो 0.2 हुन्छ होला, हेरौँ न। सोल्युसन यस्तो हुन्छ, ए 0 to 3 fx dx 0.6 by 2। 0.6 कसरी भयो? यहाँ के थियो? B minus A by n हो नि?
हो सर।
टु एन भनेको यो यही आउँछ। 0.6 कसरी आयो होला? बी भने थ्री थियो।
थाहा भयो सर। सर, यो एउटा के अरे जिरो राख्दाखेरि एउटा खाली ठाउँ।
थाहा भयो है? 1 2 3 4 5, यो 3 बाई 5 छ नि। यो जिरो हटायो भने यहाँ 3 बाई 5 हुन्छ नि। त्यो भने 0.6 के, टूको त टू छँदैछ नि, यो टू छँदैछ। यो 3 बाई 5 भनेको 0.6 होइन यहाँ?
हो सर, हो।
अनि के भयो? 2.2 कहाँबाट आयो? 2.2 चाहिँ कहाँबाट आयो भने यो फर्स्टको र लास्टको एड गरेँ कि यिनीहरूलाई टूले मल्टिप्लाई गर्नु पर्दैन नि त। बुझ्यो हो?
अँ, बुझ्यो सर।
अनि अरू बाँकी छ नि, अरू बाँकीलाई सबैलाई टूले मल्टिप्लाई, यो सबैलाई चाहिँ टूले मल्टिप्लाई गर्ने। अब यो बाँकी बसेकोलाई, यो बाँकी बसेकोलाई सबै टूले मल्टिप्लाई गर्नुपर्छ कि यो सबैलाई। फेरि लाइन मात्रै आयो। यो सबैलाई टूले मल्टिप्लाई गर्ने, पहिला चाहिँ एड गर्ने, यो सबैलाई एड गर्ने, अनि टूले मल्टिप्लाई गर्दा यति आउँछ। के भने मैले यो सबैलाई एड गर्ने,
टुले मल्टिप्लाई
अनि टूले मल्टिप्लाई गर्ने है। यो सबै एड गर्दा यति आउने रहेछ। यहाँ तल लेखाएको छ त, 3.0578, त्यो यहाँ लेख्ने अब। अनि टूले मल्टिप्लाई गर्ने, लास्टमा के आयो? 2.4947 आयो। त्यो चाहिँ के हो? यसको एरिया भयो। हाम्रो लास्टमा निकाल्नुपर्ने एरिया यति नै हो। अब यहाँ फर्मुला लेखाएको छ नि, यहाँले फर्मुला लेखिहाल्नुहुन्छ। अब भोलि क्लासमै भन्नुपर्छ है, होमवर्क मलाई सो गर्नुपर्छ। मलाई खिचेर कपीमा लेखेर खिचेर मेसेन्जरमा पठाइदिनुहुन्छ, म हेर्छु। 0 to pi sine x डिएक्सको एरिया निकाल्ने, एकपल्ट एन इक्वल टु 4 राखेर गर्ने, एकपल्ट एन इक्वल टु 8 राखेर गर्ने।